प्रतिनिधि सभाका कुल 169 सांसदको समर्थनसहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपालको 44औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका सदस्य दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि विकसित राजनैतिक घटनाक्रमसँगै उहाँ प्रधानमन्त्री बन्न सफल हुनुभएको हो। तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्डले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ लिनुभएको छ। उहाँ विक्रमसम्म 2064मा सम्पन्न संविधान सभा सदस्य निर्वाचनमा सबैभन्दा ठूलो दलको अध्यक्षको हैसियतमा तथा 2073 साउनमा नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री हुनुभएको थियो। उहाँ विक्रमसम्म 2065को साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। यस्तै 2073 साउन 19 गते दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका उहाँ 2074 जेठ 23 गतेसम्म कार्यकारी प्रमुखका रूपमा रहनु भएको थियो। नवनियुक्त प्रधानमन्त्री दाहालको जन्म विक्रमसम्म 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिक पोखरी गाविस वडा नम्बर 2 लेवाडेमा भएको थियो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा दाहालले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिनुभएको थियो। विक्रमसम्म 2026मा चितवनको नारायण पोखरी विद्या मन्दिर मावि शिवनगरबाट प्रवेशिका परीक्षामा उत्तीर्ण भई पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गर्नुभएको थियो। उहाँले एमपिएस सम्मको अध्ययन गर्नुभएको छ। नवनिर्वाचित प्रधानमन्त्री दाहालले कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गर्नुभएको हो। विक्रमसम्म 2038देखि 2063सम्म भूमिगत अवस्थामा रहँदा उहाँको कल्याण, विश्वास, निर्माण र प्रचण्ड नाम रहेको थियो। हाल उहाँ आफू पुष्पकमल दाहाल भन्दा प्रचण्ड भनिनुमा नै गर्व गर्नुहुन्छ। विक्रमसम्म 2019मा ढिक पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाइसराई गर्नुभएका दाहालको विक्रमसम्म 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उहाँका 3 छोरी र 1 छोरा मध्ये एक छोरी र एक छोराको निधन भइसकेको छ। विक्रमसम्म 2028मा नेकपाको पुष्पलाल समूहबाट पार्टीको सदस्यता प्राप्त गरेर आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्नुभएका दाहालले रामबहादुर थापा बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गर्नुभएको थियो। उहाँ 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित हुनुभयो। उहाँ विक्रमसम्म 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको थियो। विक्रमसम्म 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री हुनुभयो। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री हुनुभएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गर्नुभयो। विक्रमसम्म 2057मा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुभयो। विक्रमसम्म 2058मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहनुभएका दाहाल 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक हुनुभएको थियो। विक्रमसम्म 2069मा बृहत लुम्बिनी विकास निर्देशक समितिको अध्यक्ष बन्नुभएका प्रचण्ड विक्रमसम्म 2069मा हेटौडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित हुनुभयो। उहाँ विक्रमसम्म 2070मा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित हुनुभयो। यस्तै 2078 पुसमा सम्पन्न भएको पार्टीको आठौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभयो। उहाँ 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित हुनुभएको थियो। 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित हुनुभयो। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित प्रचण्ड 2073 साउन 19 गते व्यवस्थापिका संसद 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। यस्तै 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित प्रचण्डले 48,273 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। तत्कालीन वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विक्रमसम्म 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि तत्कालीन नेकपामा फुट आयो। सर्वोच्च अदालतको आदेशपछि तत्कालीन 5 दलीय गठबन्धनको तर्फबाट 2078 असार 29 गते शेरबहादुर देउबा नेतृत्वको सरकार गठन भयो। यो सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्यो। यस्तै 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उहाँ गोर्खा क्षेत्र नम्बर 2बाट 26,109 मत प्राप्त गरी विजयी हुनुभएको हो। सत्तारूढ गठबन्धनमा सहमति नभएपछि आइतबार नेकपा एमाले सहितका दलको सहमतिमा अध्यक्ष दाहाल प्रधानमन्त्री बन्नु भएको हो।